सबै युवाहरूको आन्दोलनमा बिचमा गएर अब सेना प्रमुखसित कुरा गर्ने बेलामा अब यही युथ काउन्सिल, अमेरिकन युथ काउन्सिलको चाहिँ अगाडि आयो, अरूहरू अगाडि आउन सकेन, तिनै बाटो ब्लक गरिदियो कि। र उनीहरूले नै अनिखेरि उनीहरूको इच्छा अनुसारको यो प्लान चाहिँ तपाईँको 8 वर्ष अगाडिदेखि नै रहेछ। यो युथ काउन्सिलले सुरु गरेको रहेछ। यो बारबारा फाउन्डेसन, एनडिआई, आइआरआई यिनीहरू सबै एक्टिभ थिए नि। तर अब यो सुशीला कार्कीलाई पनि एक्टिभेट गरियो। सुशीला कार्कीलाई अघिल्लो दिनदेखि नै घुमाएर एकदम ओली सरकारको विरोध गर्न लगाएर छ है क्यान्डिडेट भनेर त्यो ड्रामा पनि देखियो। त्यसपछि गएर अहिले सुमना श्रेष्ठ एउटा सस्पिसियस नेत्री भनौँ न, उहाँले चाहिँ अब रासोपा छोडेर अहिले कुलमान घिसिङको पार्टीतिर कता कता लाग्नुभएको छ। उहाँ चाहिँ सुशीला कार्कीको खास भित्री सल्लाहकार र उहाँ चाहिँ सुमना श्रेष्ठ भनेको चाहिँ को भन्दाखेरि विदेशी श्रीमान भएको र विदेशबाट यहाँ आएर राजनीति गर्न आउनुभएको उहाँ। एमसिसीको सपोर्ट गर्ने एउटा ग्रुप थियो नि, जुन बेला एमसिसी विवादमा थियो, त्यो ग्रुपको सदस्यहरू अहिले यो मन्त्रीमण्डलमा प्रायः जसो चाहिँ मैले चिनेअनुसार जस्तो अब कुलमान घिसिङ भयो, यिनीहरू चाहिँ अब एमसिसीको सपोर्ट गर्ने, एमसिसी कार्यान्वयन नै गर्ने नेपालमा, उहाँ त विद्युत प्राधिकरणको एमडी हुनुहुन्थ्यो, कार्यान्वयन नै गर्ने। अर्को हुनुहुन्छ गृहमन्त्री, बारबारा फाउन्डेसनको चाहिँ कार्य समितिमा हुनुहुँदो रहेछ। सञ्चार मन्त्री पत्रकार हाम्रो बारबारा फाउन्डेसनको कार्य समितिमा हुनुहुँदो रहेछ। अब यस्तो यस्तो भनौँ न व्यक्तिहरू जो चाहिँ जो अमेरिकनहरूको आइएनजिओ अथवा ओपन सोसाइटी, जर्ज सोरसले चलाएको ओपन सोसाइटी र त्यसको चाहिँ बाट चाहिँ लाभान्वित भएकाहरू नै यहाँ देखियो कि अगाडि। तर हाम्रो राजा चाहिँ हाम्रो अनुकूलको हुनुपर्छ। हाम्रो अनुकूल भनेको के भन्दाखेरि यो पृथ्वीनारायण शाहले बनाएको देश, यो राजा महेन्द्रले बनाएको देश, राजा वीरेन्द्रले धानेको देश होइन। अब यो देशलाई कस्तो राजा चाहिन्छ भन्दाखेरि देशको माया गर्ने राजा चाहियो। अब शङ्का किन नि, यो त यथार्थै भयो। शङ्का मात्रै गरेर होइन कि हामीहरू अब यो हामीहरू कहाँ यो 2046 सालपछि विदेशी शक्ति केन्द्रहरूको जुन प्लेग्राउन्ड भइरहेको थियो त्यसको चाहिँ अहिले अप्टिमम एकदम उच्चतम बिन्दुमा त्यो विदेशी शक्तिहरू खेलेको जस्तो देखा परेको छ। बङ्गलादेशको घटना पनि यही हो, यही तत्त्वहरू सक्रिय भए र यही तत्त्वहरूको डिजाइनमा भयो। बङ्गलादेश मात्रै नभनौँ, श्रीलङ्का पनि त्यही भएको हो है। मालदिप्समा, अरू अरू अफ्रिकन मुलुकहरूमा पनि यो धेरै ठाउँमा भएको छ यो कुराहरू होइन। यस्तै युवाहरूलाई तालिम दिएर गराइएको छ। यहाँ पनि बङ्गलादेशमा पनि त्यही हो, युवाहरूलाई तालिम दिएर त्यो गराइयो।
पिपल्स रिभ्यूका प्रधान सम्पादक पुष्पराज प्रधान सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब अहिले चीन, अमेरिकाका राजदूतहरू नेपालबाट फिर्ता भएको छन्।
हजुर,
चुनाव नजिकिँदै गर्दाखेरि यी राजदूतहरू फिर्ता जानुमा सामान्य हो या असामान्य, कसरी हेर्नु भएको छ?
अब चिनको राजदूतले कार्यकाल पुरा गरेर फिर्ता गएको भन्ने चाहिँ छ र राजदूतलाई चाहिँ यसपछि एसियामा शाखाको चाहिँ डाइरेक्टर जेनरल भनेको मतलब प्रमोसन भएर जाँदै जाँदै हुनुहुन्छ उहाँ चाहिँ। अमेरिकाको चाहिँ अलिक फरक छ फेरि। अमेरिकाको यो राजदूतलाई जो बाइडेनको एडमिनिस्ट्रेसनले नियुक्त गरेको हो र उहाँको अब अहिले त डोनाल्ड ट्रम्पको एडमिनिस्ट्रेसन छ त्यहाँ। र डोनाल्ड ट्रम्पले 29 जना राजदूतहरूलाई फिर्ता बोलायो, जो बाइडेनले नियुक्त गरेको राजदूतहरूलाई फिर्ता बोलायो।
र त्यो फिर्ताको लिस्टमा हाम्रो नेपालको राजदूत पनि पर्नुभयो। त्यो
यो प्रशासन चेन्ज भएर हो या नेपाल गतिविधि चाहिँ सन्तोषजनक नभएर कसरी?
होइन, अब राजदूतले त राजदूतले देशको प्रतिनिधित्व गर्ने हो। राजदूतको मुनिलो तहमा विभिन्न विभागहरू हुन्छ, राजनीतिक विभाग, परराष्ट्र उयो आर्थिक विभाग, यिनीहरू हुन्छ। उहाँहरूले आफ्नो काम गरिराखेकै हुन्छ नि सबैले। त्यो त अब एकजना राजदूतले मात्रै सबै काम गर्ने होइन, एउटा सिस्टम न हो, सिस्टममा अनुसार काम भइरहेको हुन्छ। राजदूतको अनुपस्थितिमा अब डिसिएम एआई चार्ज डिएफएस पनि हुन्छ र उनीहरूले काम गर्छ। र यो त सिस्टम बसिसकेको ठाउँमा त्यो राजदूत फर्किने बित्तिकै सबै सिद्धियो भन्ने कुरो नै आउँदैन।
जस्तो अमेरिकी गतिविधि नेपालमा बढी आलोचना भयो होइन, अमेरिकन युथ काउन्सिल, यी बारबारा फाउन्डेसन, समता फाउन्डेसन जस्ता थुप्रै आइएनजिओहरूको, एनजिओ आइएनजिओहरूको यहाँ चाहिँ आलोचना तीव्र भयो कि हाम्रो नेपाल सरकारको अहिले जो चुनावी सरकार छ, अन्तरिम सरकार, यो गठन हुनुमा पनि आलोचना बढी भयो।
हजुर,
त्यो आलोचनाको प्रभाव पर्यो भन्न मिल्छ मिल्दैन?
प्रभाव त त्यो खास पर्यो भनेर कसरी भन्ने, तर अमेरिकनहरू नाङ्गो रूपमा आएको देखियो। जस्तो यो जेन जेड भनेको त सबै 28 वर्ष मुनिका सबै युवाहरूको आन्दोलन थियो नि सेप्टेम्बर 8 र 9 मा, भदौ 24 गते 25 गते। र यो चाहिँ सबै युवाहरूको आन्दोलनमा बिचमा गएर अब सेना प्रमुखसित कुरा गर्ने बेलामा अब यही युथ काउन्सिल, अमेरिकन युथ काउन्सिलको चाहिँ अगाडि आयो, अरूहरू अगाडि आउन सकेन, तिनै बाटो ब्लक गरिदियो कि। र उनीहरूले नै अनिखेरि उनीहरूको इच्छा अनुसारको यो प्लान चाहिँ तपाईँको 8 वर्ष अगाडिदेखि नै रहेछ अहिले बुझ्दाखेरि। अब यो त सिक्रेटली
यो भदौ 23-24 गतेको जो जेनजी आन्दोलन भयो त्यसको नेतृत्व चाहिँ
हजुर त्यसको योजना चाहिँ 8 वर्ष अगाडिदेखि सुरु भएको रहेछ। यो युथ काउन्सिलले सुरु गरेको रहेछ। यो बारबारा फाउन्डेसन, एनडिआई, आइआरआई यिनीहरू सबै एक्टिभ थिए नि। तर अब यो सुशीला कार्कीलाई पनि एक्टिभेट गरियो। सुशीला कार्कीलाई अघिल्लो दिनदेखि नै घुमाएर एकदम ओली सरकारको विरोध गर्न लगाएर छ है क्यान्डिडेट भनेर त्यो ड्रामा पनि देखियो। त्यसपछि गएर अहिले सुमना श्रेष्ठ एउटा सस्पिसियस नेत्री भनौँ न, उहाँले चाहिँ अब रासोपा छोडेर अहिले कुलमान घिसिङको पार्टीतिर कता कता लाग्नुभएको छ। उहाँ चाहिँ सुशीला कार्कीको खास भित्री सल्लाहकार र उहाँ चाहिँ सुमना श्रेष्ठ भनेको चाहिँ को भन्दाखेरि विदेशी श्रीमान भएको र विदेशबाट यहाँ आएर राजनीति गर्न आउनुभएको उहाँ है। त्यसपछि गएर अब यहाँ अलि अगाडि यो माओवादी आन्दोलन ताकादेखि नै एनटिटिपी भन्ने एउटा संस्था थियो। अनि त्यसपछि गएर अब अर्को एउटा फरेन रिसर्च सेन्टर भन्ने त्यसको नेतृत्व चाहिँ हाम्रो पत्रकार अजय भद्र खनालले गर्नुभएको थियो। उहाँ चाहिँ अब अहिले देखिएको प्रमुख सल्लाहकार सुशीला कार्कीको भन्दाखेरि अब एमसिसीको सपोर्ट गर्ने एउटा ग्रुप थियो नि, जुन बेला एमसिसी विवादमा थियो, त्यो ग्रुपको सदस्यहरू अहिले यो मन्त्रीमण्डलमा प्रायः जसो चाहिँ मैले चिनेअनुसार जस्तो अब कुलमान घिसिङ भयो, यिनीहरू चाहिँ अब एमसिसीको सपोर्ट गर्ने, एमसिसी कार्यान्वयन नै गर्ने नेपालमा, उहाँ त विद्युत प्राधिकरणको एमडी हुनुहुन्थ्यो, कार्यान्वयन नै गर्ने। अर्को हुनुहुन्छ गृहमन्त्री, बारबारा फाउन्डेसनको चाहिँ कार्य समितिमा हुनुहुँदो रहेछ। सञ्चार मन्त्री पत्रकार हाम्रो बारबारा फाउन्डेसनको कार्य समितिमा हुनुहुँदो रहेछ। अब यस्तो यस्तो भनौँ न व्यक्तिहरू जो चाहिँ जो अमेरिकनहरूको आइएनजिओ अथवा ओपन सोसाइटी, जर्ज सोरसले चलाएको ओपन सोसाइटी र त्यसको चाहिँ बाट चाहिँ लाभान्वित भएकाहरू नै यहाँ देखियो कि अगाडि। र उनीहरूले अब कसलाई सर्भ गर्छ भन्दाखेरि जस्तो अब यहाँ ओपन सोसाइटी र डोनाल्ड ट्रम्पलाई पनि फेरि फरक राखेर हेर्नुपर्छ। अब त्यहाँ के हुन्छ भन्दाखेरि त्यहाँ अमेरिकामा दुईवटा मेजर पार्टीहरू छन्, एउटा डेमोक्रेटिक पार्टी हो, एउटा लिबरल पार्टी हो। र यो डेमोक्रेटिक पार्टीको छुट्टै यस किसिमको एनजिओहरू हुन्छ, लिबरल पार्टीको छुट्टै हुन्छ। र यो चाहिँ अहिले जे एक्टिभ भइरहेकोहरू यो डोनाल्ड ट्रम्पको विरोधी पार्टीको पनि हुनसक्छ, तर डिप स्टेट अमेरिकन डिप स्टेटसित सरकार राख्ने एनजिओहरू हुन् यिनीहरू।
नेपालमा जति पनि चर्चित अनुहार छन्, जस्तो उज्यालोको देवता होइन, आँखाको देवता भन्दै गर्दाखेरि अहिले बालेनसम्म आइपुग्दाखेरि जति अनुहार 81 अथवा जो हाइलाइटमा आइरहेका छन् नि सोसल मिडिया मार्फत, यिनीहरूमाथि हामीले शङ्का गर्नुपर्छ?
शङ्का त अब शङ्का किनभने यो त यथार्थै भयो, शङ्का मात्रै गरेर होइन कि हामीहरू अब यो हामीहरू कहाँ यो 2046 सालपछि विदेशी शक्ति केन्द्रहरूको जुन प्लेग्राउन्ड भइरहेको थियो त्यसको चाहिँ अहिले अप्टिमम एकदम उच्चतम बिन्दुमा त्यो विदेशी शक्तिहरू खेलेको जस्तो देखा परेको छ। पहिला त अब अमेरिका प्यासिभली बसेको जस्तो लाग्थ्यो हामीलाई, तैपनि एनडिआई यिनीहरू एनइडी यिनीहरू त सक्रिय नै थियो यिनीहरू। र यिनीहरू सक्रिय हुँदाखेरि के हो यो भन्दा अब जस्तो अब तपाईँको 2006भन्दा अगाडि जुन माओवादी आन्दोलन भइरहेको थियो त्यतिखेर यो इथनिक ग्रुपहरूलाई अगाडि ल्याउनको लागि विभिन्न एजेन्सीहरू काम गरिरहेका थिए र हाम्रा त्यतिखेरका सांसदहरू र त्यसपछि गएर संविधान सभाका सदस्यहरू उहाँहरूले पनि त्यसबाट फाइदा लिइराख्नु भएको थियो। र नतिजा स्वरूप हामीले के पायौँ भन्दाखेरि एउटा विदेशीले लादिएको एउटा संविधान पायौँ। र कस्तो संविधान भन्दाखेरि तपाईँको चाहिँ सङ्घीयता, धर्मनिरपेक्षता है, अनि यो रिपब्लिकन संविधान पायौँ हामीले, होइन, गणतन्त्र।
गणतन्त्र।
यसले त हामीलाई काम दिँदै दिएन। 2008 सालदेखि हाम्रो भनौँ न 2008 सालदेखि नै यो प्र्याक्टिसमा आयो, राजालाई प्यासिभ बनाइयो, होइन। त्यसपछि गएर 2015 सालमा 2015मा संविधान आयो। संविधान आउँदाखेरि देश विभाजित थियो, आधा जनता सडकमा आन्दोलन गरिरहेका थिए, आधा जनता अब दियो बत्ती बालेर चाहिँ दीप प्रज्वलन गरेर भोज खाइरहेका थिए है। त्यही बिचमा अब संविधान आउने बित्तिकै पनि अब दुई चारजना शहीद भए, अब यो अवस्था देखियो नि। र भनौँ अब यो विदेशीहरूको चलखेल 2046 पछि जुन रूपमा बढेर गएको थियो त्यसको चाहिँ अहिले हामीले अप्टिमम पोइन्टमा पुगेको देखिन्छ।
अब यी पपुलर मान्छेहरूसँग को लडाइँ चाहिँ राजाले अहिले भारत भ्रमण गरेर त्योसँग जुझ्नको लागि शक्ति एकत्रित गरिरहेको भनेर जसरी चर्चा छ मोदीसँगको भेटघाटसम्मको होइन, त्यो कुरा गर्यो भने औचित्यपूर्ण छ या औचित्यहीन हुन्छ?
अर्थपूर्ण चाहिँ भनौँ न, औचित्यपूर्ण भन्दा नि अर्थपूर्ण। राजा चाहिँ यहाँबाट झापा जाने, झापाबाट सिलगढी जाने, अनि सिलगढीमा बजार घुम्ने, त्यहाँको जनताहरूसित भेटघाट गर्ने, त्यतिसम्म चाहिँ हामीले थाहा पायौँ। त्यहाँ को कोसित भेट भयो के भयो भन्ने कुरो चाहिँ हामीलाई थाहा भएन। र पक्कै पनि त्यहाँ सिलगढी घुम्न जाँदाखेरि त्यहाँ अब त्यो त्यतिकै त जाने कुरा आउँदैन, त्यहाँ अवश्य पनि भारतीय प्रतिनिधिहरूसित त भेट भयो होइन, तर के हो भन्दाखेरि राजाले भारतीय प्रस्ताव स्वीकार गरेको भएदेखि अहिलेसम्म कुर्नु पर्दैन थियो। भारतीय प्रस्ताव के थियो भन्दाखेरि नेपाललाई भुटानको स्ट्याटसमा राख्ने अथवा भुटानी राजतन्त्र जस्तै राख्ने। तर राजाले त्यो प्रस्ताव अस्वीकार गरेको भन्ने चाहिँ हामीले त्यो विभिन्न उसबाट चाहिँ सूचना पाएको थियौँ हामीले अगाडि। योचोटि पनि अब त्यही प्रस्ताव हो भने त राजाले स्वीकार गर्ने कुरै आउँदैन होइन। भुटानी भनौँ न, अब चाहिँ त्यसको भुटानी भनेको चाहिँ भुटानी स्ट्याटस भनेको चाहिँ इन्डियाले हाम्रो परराष्ट्र र रक्षा हेर्ने, त्यो प्रस्ताव स्वीकारेर राजा हुने भन्दा त नहुनु नै बेटर। आफू अहिले नै राजाको रूपमा त आम जनताले मानिराखेकै छ नि, एउटा आधिकारिक एउटा ऊ श्रीपेच नभएको त हो नि, श्रीपेच नभएको राजा।
अब यो भारतलाई चाहिँ नेपालमा राज संस्था ल्याउनु पर्ने बाध्यता हो कि यो जतिखेर राजनीतिक अस्थिरता हुन्छ त्यो बेलामा चाहिँ भारतले मौका छोप्छ भन्ने हुन्छ नि?
यस्तो हो, भारत र चीन भनेको हाम्रो सीमा जोडिएको देश हो। अस्ति यो जेनजी आन्दोलनमा कसरी यो Tibetan blood origin TOB भन्ने चाहिँ ग्रुप एउटै मोटरसाइकलमा एउटै ज्याकेट लाएर देखा पर्यो नि, कसरी तपाईँको चाहिँ अब सिंहदरबार जल्यो, कसरी हाम्रो संसद भवन जल्यो, सर्वोच्च अदालत जल्यो।
origin TOB संसद भवन सर्वोच्च
हेर्नुहोस्, सिम्बोलिक छ नि यो त। हाम्रो एक्जिक्युटिभ, लेजिस्लेटिभ होइन, यो तिनवटा अर्गनहरू चाहिँ एकैचोटि जलेको छ के, टार्गेटेड भएको छ। किन त होइन? त्यो त अब जेनजीहरूले त गरे होइन त्यो त होइन, त्योभित्र कुनै एउटा फोर्स थियो है, यसरी टार्गेट भयो। र यदि नेपालमा अशान्ति भयो भने भारत सबभन्दा त्यसको चाहिँ पहिलो पीडित चाहिँ भारत हुन्छ, किनभने ओपन बोर्डर छ नि त।
भनेपछि अमेरिकाको यहाँ हस्तक्षेप बढी भएपछि अब भारतको टाउको दुखाइ सुरु भयो होइन?
यो यस्तो हुन्छ। अहिले के भन्दाखेरि भारत पनि क्षेत्रीय शक्तिको रूपमा उदयमान भइसकेको छ र अब अझै भारतको लगानी हेर्नुहोस् न, रक्षामा कसरी लगानी गरिरहेको छ। ऊ एयरक्राफ्ट बनाउनेदेखि लिएर मिसाइल बनाउने, मिसाइल प्रक्षेपण गर्ने होइन, यसमा कम्पिटिसनमै आइरहेको छ नि भारत पनि। र भारत चीन यतातिर अर्कोतिर चीनको पनि त्यही प्रतिस्पर्धा देखिन्छ है, र भारतको पनि त्यही देखिन्छ। अब यहाँ ठ्याङ्ग अमेरिकनहरू आएर यहाँ उभिदियो भनेदेखि दुवै देशलाई चाहिँ घाँडो हुन्छ कि। अब यो ब्याटल फिल्ड भनौँ न, यो रणभूमिमा परिणत हुन्छ। अब भारतले पनि छोड्ने कुरो आउँदैन, उसको पनि सुरक्षासित सम्बन्धित कुरो छ। यहाँ चाहिँ अब अन्तर्राष्ट्रिय आतङ्ककारी तत्त्वहरू नेपाल भएर चाहिँ भारत छिर्यो भने के हुन्छ होइन, अब दिल्ली नै हानिदियो भने के हुन्छ। अब यहाँबाट तपाईँको चाहिँ 2008मा 2008 सालमा चाहिँ सन् 2008 सालमा चाइनिजहरू चाहिँ यो ओलम्पिक मनाइरहेको थियो क्या, बेजिङ ओलम्पिक भनेर। सबैजना त्यो ओलम्पिकलाई कसरी सफल बनाउने, पहिलोचोटि अब कम्युनिस्ट कन्ट्रीले मनाएको, सफल कसरी बनाउने लागिरहेको बेलामा लासामा डाङ डाङ डुङ डुङ एकदम रक्तपात भयो है। अब यो अवस्था त चाइनाले देखिरहेको छ नि। त्यसपछि गएर काठमाडौँको एम्बेसीमा 6 महिनासम्म घेराउ, टिबेटन युथ फोर्सको चाहिँ मान्छेहरूले घेराउ गरेको छ, एम्बेसीको चाहिँ डिप्लोमेट्सहरू बाहिर पनि निस्किन नपाउने त्यो अवस्था 6 महिनासम्म भयो है। त्यो भनौँ न, अब त्यसरी खेल्यो भनेदेखि त चाइनालाई पनि अप्ठ्यारो छ, भारतलाई पनि अप्ठ्यारो छ। तर के छ भन्दाखेरि भारतको सामरिक शक्ति त्यति बलियो नभएको हुनाले भारतलाई बढी खतरा छ। चीनले त आफूलाई सुरक्षित राखिसकेको छ।
जस्तो यो कुरालाई चाहिँ यो राज संस्थाको विषयमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पनि सोच्न सकिने भन्ने तरिकाको अभिव्यक्ति आउनु, भारतले एकदम मन खोलेर पूर्व राजालाई स्वागत गर्नु, साँच्चै यी हाम्रा दुई छिमेकी पोजिटिभ छन् राज संस्थाप्रति? राजा चाहिँ किन यति मन पराए हाम्रा छिमेकीले?
यस्तो छ, पोजिटिभ नै छ भनेर भन्न चाहिँ अब थाहा भएन। उनीहरूको अनुकूलको राजा ल्याउने त प्रयास होला, तर हाम्रो राजा चाहिँ हाम्रो अनुकूलको हुनुपर्छ। हाम्रो अनुकूल भनेको के भन्दाखेरि यो पृथ्वीनारायण शाहले बनाएको देश, यो राजा महेन्द्रले बनाएको देश, राजा वीरेन्द्रले धानेको देश, होइन? अब यो देशलाई कस्तो राजा चाहिन्छ भन्दाखेरि देशको माया गर्ने राजा चाहियो, होइन? यो नेताहरू जस्तो अब चाहिँ दिल्ली र बेजिङ धाएर त भएन नि, वासिङटन होइन धाएर धाउने नेताहरू, उनीहरूकै भारी बोक्ने नेताहरू त भएन नि। त्यस कारणले गर्दाखेरि कमसेकम देश जोगाउने, देशको लागि सोच्ने त्यो राजा चाहियो। र अहिले त कस्तो अवस्था देखियो भन्दा विद्या भण्डारी भनेको गणतन्त्रको राष्ट्रपति। अब विद्या भण्डारी एउटा राष्ट्रको माया गर्ने व्यक्ति भएको हुनाले उहाँले पनि महसुस गर्नुभयो कि अब राजाको अभावमा यो देश चल्न सक्दैन। कति भयावह छ हेर्नुहोस् न स्थिति, हेर्नुहोस् त है, दुई चारजना छजना चाहिँ दलालहरूले यो देश चलाइराखेको छ। नेपालको चाहिँ अब सरकारी घर जग्गाहरू क्याप्चर गरेको छ, हेर्नुहोस्, यिनीहरू नै प्रयोग भएका छन्, होइन? अब सार्वजनिक जग्गाहरू क्याप्चर भएको छन्, होइन? यही दलालहरूले घुमाएर यही नेताहरू उनीहरूको पकेटमा गएको छ है। यस्तो भयावह भनौँ, अब दलालहरूको हातमा देश पुग्यो, होइन? अब हाम्रो सुरक्षा कस्तो रहेछ भन्दाखेरि सुरक्षा रणनीति अथवा सुरक्षा हाम्रो डिफेन्स कस्तो रहेछ भन्ने कुरो त भदौ 24 को आन्दोलनमै देखियो नि। खै त सुरक्षा निकायले मान्छेलाई मार्नुदेखि बाहेक त्यो भिड नियन्त्रण गर्ने उनीहरूको क्षमता रहेछ त? छैन रहेछ नि त। त्यसमा त तालिमै भएन। किन तालिम भएन भन्दाखेरि म सेनाको कुरा गर्दिनँ, सेना अहिलेसम्म इन्ट्याक्ट छ है, अहिलेसम्म सेना आफ्नो प्रोफेसनमा इन्ट्याक्ट देख्छु म चाहिँ। तर अब यो पुलिस, नेपाल प्रहरी भन्नुहोस् अथवा आर्म्ड पुलिस फोर्स भन्नुहोस् है, जहिलेसुकै त्यहाँ प्रमोसनको बेलामा विवाद हुन्छ, जहिलेसुकै अब आफ्नो झोले को छ खोज्ने, झोलेसँग पैसा लिने, लेनदेनको आधारमा चाहिँ उनीहरू आइजिपी नियुक्त गर्ने है।
नेपाल प्रहरी सशस्त्र
अब डिएसपीबाट एसपी हुनु पऱ्यो भने घुस खुवाउनु पर्ने, इन्सपेक्टरबाट डिएसपी हुनु पऱ्यो भने घुस खुवाउनु पर्ने, असहीबाट सही हुनु पऱ्यो भने घुस खुवाउनु पर्ने, यस्तो अवस्था सिर्जना भइसकेपछि प्रोफेसनलिजम हुन्छ त्यहाँ? त्यहाँ त प्रोफेसनलिजम भएन। त्यसको नतिजा हो कि भदौ 24 गतेको त्यो युवाहरूको त्यो भिड, त्यो भिड मात्रै हो। त्यो युवाहरूले केही मागेको पनि होइन, उनीहरूसित हतियार पनि थिएन, केही पनि थिएन, उनीहरूसित ढुङ्गा पनि थिएन। त्यो भिडलाई पनि उनीहरूले कन्ट्रोल गर्न नसकेर डङ डङ अब चाहिँ टाउको र छातीमा गोली हानेर मारिएको छ। 76जना मार्नु भनेको त चान्चुने कुरो हो। एउटा युवाहरू, त्यो पनि 45जना त युवाहरू छन् होइन। युवाहरू भनेको हाम्रो भविष्य हो नि।
सयौँ अझै घाइते छन्, जीवन मरणको स्थिति।
सयौँ मान्छेहरू घाइते छन् होइन। र उनीहरूको आन्दोलनपछि पनि अब त्यो आन्दोलन नै हाइज्याक भयो क्या, हाइज्याक भयो। अमेरिकनहरूले त्यो हाइज्याक गरेर अहिले चुनावको कुरो आयो नि।
जस्तो यो चुनाव तपाईँले उठाउँदै गर्दाखेरि मैले एउटा प्रश्न फेरि जोडिहालेँ, चुनाव चाहने र नचाहने शक्तिहरूको अब भिडन्त हुन्छ भनेर जो आकलन गरिरहेको छ नि, यसमा तपाईँले सत्यता देखिराख्नु भएको छ?
तपाईँलाई म अलिकति अगाडिबाट लगौँ। यो संविधान, यो रामचन्द्र पौडेल राष्ट्रपतिले चाहिँ संविधान जोगाए भन्छ नि, बाथरुममा लुकेर उसको नेताहरूलाई फोन गरेर त्यो डिल भयो कि कति 2 घन्टा 2.5 घन्टा त बाथरुमभित्र लुकिराखेको अरे होइन, बाथरुम छिरेर त्यहाँबाट फोन गरिराखेको।
अनि संविधान जोगाउने कुरो के हो भन्दाखेरि संविधान भनेको यो संविधान त गइसकेको संविधान हो नि, न नेपालीलाई सङ्घीयता चाहिएको छ, न नेपालीलाई यो रिपब्लिकनिजम चाहिएको छ, होइन। यो केही पनि यो संविधानको त यो मूल मर्म भनेको यही हो, त्यो नै चाहिएको छैन नेपालीहरूलाई। र उनीहरूले नचाहेको कुरो फालिनुपर्छ भनेर त्यो जेनजीहरूको आन्दोलन, त्यो आन्दोलन अगाडि बढ्यो। तर अब त्यो अमेरिकनहरूले, युरोपियनहरूले यो संविधान चाहिन्छ, यो सङ्घीयता चाहिन्छ नेपालमा भनेर थोपार्न, होइन, थोपार्नको लागि चाहिँ यो संविधान ल्यायो है। यो संविधान हामीले बचायौँ भनेर भन्यो, होइन। संविधान त अब आइसियुमा छ अहिले पनि, बचेको के भन्ने होइन, परिचालित त छैन नि। जनकपुरमा देख्नुभयो नि त्यो मधेस प्रदेशको चुनाव, त्यो नाङ्गो नाचहरू देख्नुभयो नि तपाईँले, होइन। एउटालाई हटाइदिएको छ, अर्को राखेको छ, त्यहाँबाट कुटामार गरेको छ, होइन। यो किसिमको चाहिँ सत्ताको खेल यो जुन देखियो नि, के जनतालाई के मतलबै छैन। जनताहरू भोकै छन्, जनताहरू दुखी छन्, तिनीहरूको त उनीहरूले त यो नेताहरूले त्यतातिर ध्यानै दिएको छैन। र यो लास्टमा अमेरिकनहरूले लादियो चुनाव, मार्च 5 मा चुनाव, 2026 साल मार्च 5 तारिकमा चुनाव हुने भन्यो। यो चुनावको लागि कोही पनि तयारै छैन, प्रो अमेरिकनहरू नै यहाँ तयार छैनन् क्या है। अब कस्तो छ भन्दाखेरि संसदमा बसेको दलहरू अहिले चुनाव जानु पर्यो भनेदेखि उनीहरूलाई अब त्यो एउटा केओस छ, उनीहरू भोलि जितिने हो कि होइन, के हुने हो है। र संसद पुनर्स्थापना भइदियो भनेदेखि त अहिलेसम्मको जुन ग्याप छ नि त्यतिन्जेलको तलब त पायो नि फेरि उनीहरूले है, तलब पनि पायो, अब चुनाव पनि पछि सर्यो,
त्यो यति लोभ मात्रै हो कि जो हतियार, जो अपराधीहरू खुला घुमिरहेका छन् तिनीहरूको पनि त्रास प्लस पोइन्टमा आउँछ?
त्यो पनि प्लस। जस्तो अब केपी ओलीलाई पदमा बसेन भनेदेखि त उसलाई थुन्देला। आज भर्खर म समाचार सुन्दै थिएँ, ओलीलाई यो ऊहरूलाई चाहिँ यो यिनीहरूको चाहिँ यात्राको जुन रेस्ट्रिक्सन थियो नि त्यो हटाइदियो अरे।
गृहमन्त्री रमेश लेखक हटाए।
किन हटाइदियो भन्दाखेरि चुनावको लागि तयारी हुनको लागि। तर यतिले मात्रै तयारी हुँदैन नि। अब यिनीहरूलाई त यो पुरानो दलहरूलाई के पनि समस्या छ भन्दाखेरि अहिले त एन्टी वेभ आइरहेको छ नि, त्यो वेभमा चाहिँ बच्न सकिन्छ सकिँदैन, त्यो एउटा नम्बर वान। नम्बर टू के भन्दाखेरि अब आरजु देउवालाई पनि डर छ, थुनिने डर छ, त्यो पैसा कहाँबाट आयो, कहाँ कहाँ भ्रष्टाचार गरिरहेछ, पदमा भएन भने त हुँदैन। अब शेरबहादुर देउवालाई पनि अब मौका पऱ्यो भने एकचोटि प्रधानमन्त्री बन्नु न त भन्ने आशा छ। त्यो भएको हुनाले अब चुनावमा जानु चुनौतीपूर्ण। यही तपाईँको अब लाख कोसिस गरे पनि यो गगन थापा अब फेरि यो काठमाडौँको कुनै पनि क्षेत्रबाट जित्ने सम्भावना चाहिँ म देख्दिनँ कि। उहाँको पुरानो क्षेत्र त कुरै छोडिदिउँ, कुनै सम्भावना देख्दिनँ। अब पुष्पकमल दाहाल कहाँबाट चुनाव लड्ने? चितवनबाट लड्ने होइन, अब गोर्खाबाट लड्ने भन्नुहोस् त। अब रोल्पा नगइकन त हुँदै भएन पुष्पकमल दाहाललाई। अब केपी शर्मा ओलीको पनि चुनाव जित्ने सम्भावना न्यून देख्छु म चाहिँ। अब पार्टीको इलेक्सन जस्तै गरेर म्याजिक भयो भने त फरक कुरा भयो। नभएदेखि जनताको भोट यो हाम्रो यो झापामा 3 नम्बर क्षेत्रमा केपी ओलीले 200वटा कमिटमेन्ट गरे रहेछ। 200वटा कमिटमेन्टमा 20वटा पनि पुरा भएन छ होइन। अब यो पुरानो दलहरूको नेताहरूलाई चाहिँ ठुलै समस्या छ क्या अहिले।
यो हरेक आन्दोलनपछि जो हावाहुरी आउँछ त्यो हावाहुरीमा आन्दोलन गर्ने दलहरू नै अगाडि बढिरहेका छन्। यतिखेर यो पुरानो दललाई चुनौती चाहिँ छ होइन?
चुनौती छ, पुरानो दललाई पनि चुनौती छ, नयाँ दललाई पनि त्यो चुनौती भएको हुनाले होला सायद अब यो पार्टनरहरू खोज्दै हिँडिरहेछ नि। बालेन्द्र शाह, यो के अरे रवि लामिछाने, यिनीहरू पार्टनर खोज्दै हिँडिरहेछ अहिले।
रवि लामिछाने,
उनीहरूलाई पनि चुनौती छ। उनीहरू रवि लामिछाने जस्तो सहकारी ठगी काण्डमा परेको व्यक्तिको पछि लागेर होइन कति अब झुक्किने नेपाली जनता, त्यो त अब जनता त जागरुक भइरहेका छन्, कतिसम्म झुक्किने भन्ने कुराहरू पनि छ।
बालेन शाहलाई लुसिफर भनिएको छ होइन?
लुसिफरकै रूपमा देखियो।
चुनाव त्यसो भने चुनौतीपूर्ण नै हुन्छ।
चुनाव त अब के हुन्छ भन्दाखेरि उनीहरूकै यो चुनाव गराउनुपर्छ भनेर यो जुन डेट तोकियो नि, तिनीहरूकै मान्छेलाई पनि समस्या छ क्या।
अब यो बङ्गलादेशतिर कहीँ देश नबढियोस्, किनभने त्यहीँको आन्दोलनको सिको यहाँ भएको छ, त्यहाँ जो घटनाहरू भइरहेको छ नेपालले त्यही फलो गर्ने सम्भावना चाहिँ कति देख्नुहुन्छ?
बङ्गलादेशको घटना पनि यही हो, यही तत्त्वहरू सक्रिय भए र यही तत्त्वहरूको डिजाइनमा भयो। बङ्गलादेश मात्रै नभनौँ, श्रीलङ्कामा पनि त्यही भएको हो है, मालदिप्समा, अरू अरू अफ्रिकन मुलुकहरूमा पनि यो धेरै ठाउँमा भएको छ यो कुराहरू होइन। यस्तै युवाहरूलाई तालिम दिएर गराइएको छ। यहाँ पनि बङ्गलादेशमा पनि त्यही हो, युवाहरूलाई तालिम दिएर त्यो गराइयो।
जसरी त्यहाँ चुनाव सारिएको छ नि, अहिले जसरी माहौल बिग्रिरहेको छ, त्यो सम्भावना नेपाल छिर्ने कति देख्नुहुन्छ?
अब चुनाव गर्न अवस्था नभए त फेरि सार्नु परिगयो नि। 2 महिना भन्यो, 2 महिना भन्यो, सार्नु पऱ्यो। फेरि हामी कहाँ त बर्खामा चुनाव हुने सम्भावनै हुँदैन, त्यसपछि बर्खा भनेर भन्यो। तर चुनाव सारे पनि प्रधानमन्त्री चाहिँ यही प्रधानमन्त्री होला जस्तो लाग्दैन, अर्को अलिकति उनीहरूकै मान्छे, अमेरिकाकै मान्छे त्यो आउला जस्तो लाग्छ मलाई।
अब यो देशलाई यी हरेक घटनाक्रमबाट निकास दिनको लागि कसले चाहिँ सबैभन्दा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ?
अब निर्वाह गर्नुपर्ने अब यो सम्पूर्ण नेतृत्व, विभिन्न पार्टीको नेतृत्व वर्ग भयो, विभिन्न समुदायहरू भयो, विभिन्न ओझेलमा परेका शक्तिहरू भयो, उनीहरू बिचमा एउटा राउन्ड टेबल गर्ने, राउन्ड टेबल गरेर एउटा राष्ट्रवादी चिन्तन राख्ने, राष्ट्रवादी चिन्तनबाट तपाईँको चाहिँ यो देशलाई के गर्दाखेरि फाइदा हुन्छ त्यो सोच्ने। जस्तो योभन्दा कम हार्मफुल त 46 सालको संविधान थियो नि, र त्यसमा अब माओवादी पनि आँटेकै थियो, राजा पनि आँटेकै थियो होइन, अरू सबै पक्ष आँटेकै थियो नि। अब यो खालको एउटा परिकल्पना गरिएन भनेदेखि तपाईँको अब झन्झन स्थिति नाजुक हुँदै जान्छ।
हस्, महत्त्वपूर्ण समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई।